तेस्रो पक्षले जेसुकै भन्नुहोस्, हामीलाई डजन्ट म्याटर। तिनीहरू भन्दै बस्छ, तिनीहरू भनेको त हाम्रो भाइ बुहारी नानीलाई गिराउने काम गरे हो नि त। यिनीहरूलाई त जसरी भए पनि यिनीहरूलाई लडाउनु पर्छ। यिनीहरूले चाहिँ धेरै यिनीहरू पपुलर भए, यिनीहरू चाहिँ सबैभन्दा धेरै माथि उच्च गए। अनि हाम्रो के अरे मानवमा चाहिँ के सोचाइ छ भने, मानव भन्दा नि अरू विदेशतिर त त्यस्तो कुनै छैन, हाम्रो नेपालमा चाहिँ हाम्रो चाहिँ सोचाइ के छ भने एउटा अलिकति उनै छ कि एउटा जोलेसीपन धेरै हुन्छ कि मान्छेलाई। एउटा कसैले प्रगति गर्यो, कसैले अलिकति धेरै सम्पत्ति जोड्यो, अलि कसैले केही गर्यो भने चाहिँ त्यो मान्छेको चाहिँ पछि लागिहाल्नु पर्ने चाहिँ हाम्रो नेपालीकोमा चाहिँ बानी छ। तर सबै नेपालीकोमा छैन, हामी जति पनि आयोजित जनता छौँ हामीलाई चाहिँ छैन। हाम्रो यो भाइ बुहारीको सफलता नै हाम्रो सफलता हो। भाइ बुहारी खुसी हुन्छन् हामी खुसी हुन्छौँ, भाइ बुहारी दुःखी हुन्छन् हामी दुःखी हुन्छौँ। हामी जति यो पनि यहाँसम्म आइपुग्नु भएको छ नि हामी यति धेरै खुसी छौँ। भाइ बुहारी नानीले अझै योभन्दा धेरै राम्रो काम गर्दै जानुहोस्, हामी अझै साथ सपोर्ट दिएर तपाईँहरूलाई अझै पनि हामी पुस गर्नेछौँ। तपाईँहरू राम्रो काम गर्दै जानुहोस्, त्यसमा पछाडि पछाडि हामीले तपाईँहरूलाई चाहिँ साथ सपोर्ट दिँदै धकाल्दै उकालो लानेछौँ। अझै धेरै सफलता प्राप्त गर्नुहोस्, खुसी रहनुहोस्, सधैँ सधैँ तपाईँहरूको लाइफ हाँसी खुसी रहोस्। हाम्रो आयोजक जनताको चाहना नै त्यही हो, हामीमा कुनै ऊ पनि छैन। र तेस्रो मान्छेले, तेस्रो व्यक्तिहरूले जोसुकैले जेसुकै भनोस् हामीलाई त्यो मतलब पनि छैन। तिनीहरूलाई चाहिँ त्यहाँ कराएर बसेर एउटा यस्तो नाटक गरेर बसेका हुन्छन् तिनीहरू। अनि त्यो फल्ना यस्तो, ए बाबा, हामीले न आयोजक जनताले तिनीहरूलाई गरेर चलाउँछौँ, न कसले गरेर तिनीहरूलाई हामीले त्यसरी चलाउँछौँ, कसैले पनि हामीले चलाउँदैनौँ के, तिनीहरूलाई चलाएको पनि छैन, हामी नचलाउँ पनि। तर धेरै गऱ्यो भनेपछि चाहिँ अनि के आफू पनि चाहिँ अलिकति चाहिँ बोल्नुपर्छ, आफूले पनि त्यसलाई चाहिँ डिफेन्स गर्नुपर्छ, रोक्नुपर्छ के, प्रतिरक्षात्मक गर्नु पऱ्यो नि त, प्रतिरक्षा त गर्नु पऱ्यो नि त धेरै उफ्रिने मान्छेहरूलाई, त्यही हो। तर त्यो मान्छेहरूलाई म के भन्न चाहन्छु भने अझै पनि तपाईँहरूले बोर्ड खोलेर भाइ बुहारी नानीलाई गिराउनको लागि त्यो भैँसी गाई हो, त्यो भैँसी गाई हो त्यो भन्नु तपाईँहरूको बेकार छ। हेर्नुहोस्, सत्य भनेको जहिले नै सत्य हुन्छ। भैँसी भैँसी नै हो, गाई गाई नै हो, ढुङ्गा ढुङ्गा नै हो, माटो माटो नै हो। तपाईँले त्यो ढुङ्गालाई यो माटो हो, यो माटो हो, माटो कहिले पनि त्यो ढुङ्गा माटो बन्न सक्दैन। माटो यो ढुङ्गा हो, ढुङ्गा भनेर तपाईँ त्यहाँनिर चरित्र बुट्टा सबै भनेर व्याख्या गरेर बस्नुहुन्छ नि, तर माटो कहिले पनि ढुङ्गा बन्दैन। तपाईँहरूको दिमागमा चाहिँ यो जाओस्, त्यो तपाईँहरूको बुद्धिले छिट्टै क्याच गरोस्, त्यही भन्न चाहन्छु म चाहिँ होइन। त्यही भएर हाम्रो आयोजक जनताहरू एकदम इनोसेन्ट हुनुहुन्छ, भाइ बुहारीलाई एकदमै मनैदेखि हृदयदेखि नै माया गर्नुहुन्छ। त्यही भएर अलिअलि यता त्यता मान्छेले भनेको कुराहरू लागेर चाहिँ आत्तिनुहुन्छ, भाइ हो पो हो कि, त्यो होइन। हामीले जसरी विश्वास गरेर माया गरेर यहाँसम्म आएको छौँ, हाम्रो भाइ बुहारी सुरुमा जे थियो उनीहरूले पुरै उनीहरूको एउटा जिन्दगी नै के अरे सोसियल मिडियामा पुरै देखाएर आउनुभएको छ, खोलेर देखाएर आउनुभएको छ। एउटा ऐनामा आफ्नो मुख हेरेको जस्तो गरेर उहाँहरूले केही पनि लुकाउनु भएको छैन, एउटा सियो धागोसम्म पनि लुकाउनु भएको छैन के भाइ बुहारी नानीले। हामीले यति धेरै हामी पछि लागेर हेरेर आएको छौँ। अनि त्यो भनिसकेपछि हामी कोही पनि विचलित नहौँ, विचलित हुनुपर्ने अवस्था पनि छैन। त्यसले जेसुकै भन्नुहोस्, तपाईँहरू यति कुन कुन अवस्थामा विचलित हुनुहुन्छ भने नि, सत्य भन्यो भने तपाईँ साँच्चै नै त्यो के अरे भैँसी चाहिँ गाई भइदिएको भए तपाईँहरू विचलित हुन चाहिँ थियो के अरे विचलित हुँदा पनि हुन्थ्यो के, थियो चाहिँ होइन। तपाईँले त्यो भैँसी चाहिँ मान्छेले त्यो यो गाई हो, गाई हो, गाई हो, गाई भनेर त्यो भैँसी चाहिँ गाई भएको भए तपाईँहरू चाहिँ कतै अहँ भनेर कति चाहिँ अलिकति विचलित हुनु पर्ने अवस्था पनि आउँथ्यो कि। तर कहिले पनि के अरे भैँसी चाहिँ गाई हुँदैन, गाई चाहिँ भैँसी हुँदैन, माटो के अरे ढुङ्गा हुँदैन, ढुङ्गा माटो हुँदैन होइन। अनि उँधो बगेको खोला कहिले पनि माथि फर्किँदैन। त्यो व्यक्तिहरूले भनेको कुरा त त्यही हो, यो तल बगेको खोला माथि फर्किन्छ, तल बगेको खोला माथि फर्किन्छ भने जस्तो मात्रै न तल बगेको खोला माथि फर्किन्छ, न माथि फर्केको न ढुङ्गा माटो हुन्छ, न माटो ढुङ्गा हुन्छ, न गाई भैँसी हुन्छ, न भैँसी गाई हुन्छ। त्यसले गर्दाखेरि स्पष्ट कुरा बुझ्नुहोस्, त्यसमा चाहिँ कुनै पनि चित्त नलिनुहोस्।
यहाँ सुषमा सिस आउनुभएको छ, केही भन्न चाहनुहुन्छ कि?
ल अब सबै नयाँ नयाँ को को आउनु भएको छ, ल सबैजनाले पालो पालो बोलौँ होइन। अब मैले यसमा केही बोलेँ होइन, धेरै बोलेँ भने I'm sorry होइन, कसैले मेरो उसले, तर अब नराम्रो गरेर त बोलिँदैन होइन। तर कुनै पनि अर्थले चाहिँ कुनै अर्थले
होइन, ठिक भन्नुभएको हो। सत्यलाई सत्य भन्नुपर्छ क्या, सत्यको साथ थोरैको भए पनि सधैँ फेरि सत्यको ढिलो होला, तर अवश्य सत्यको जित हुन्छ।
अनि एउटा कुरा यस्तो पनि भन्न चाहन्छु, हिजो पनि मैले बोर्ड हुँदै सबै ठाउँमा भनेको थिएँ, त्यो यो आयोजक जनतालाई कसरी विघटन बनाऊ, आयोजक जनतालाई कसरी चाहिँ भ्रमात्मक के अरे भ्रम फैलाएर चाहिँ यिनीहरूलाई टुटाउँ फुटाउँ भनेर चाहिँ यिनीहरूले चाहिँ नचाहिने नचाहिने म्यासेज लेखेका छन्।
भरममा पार।
त्यो म्यासेजप्रति तपाईँहरू कोही पनि नजानु होला। म्यासेज भ्रम हो, तिनीहरूले भ्रम छराउनलाई त्यो गरेको। म्यासेज डिलिट ब्लक, जसले गर्छ म्यासेज डिलिट ब्लक गर्नुहोस्, त्यो नचाहिँदै कुराहरू चाहिँ नगर्नुहोस्।
त्यही त।
हिजो पनि त्यो मैले कुरा गरेको थिएँ तपाईँहरूलाई।
यस्तो हो कि हेर्नु न, अब तिनीहरू कसो अब अब अस्ति पालि एलिजेले भन्थ्यो नि त, अहिलेको सिनारीमा अब आयुष एलिजेको नाममै नेपाली टिकटक चलेको छ भनेर त मलाई त विश्वास अहिले लाग्दैछ कि होइन नि त। अब बिचरा आयुष एलिजे नआएको हेर्नु अहिले एक महिना हुन लाग्यो हो क्या भन्नु त, अहिले एक महिना हुन लाग्यो, तिनीहरू एक्टिभ पनि छैन, लाइभ पनि आउँदैन, तर तिनीहरूकै नामले हेर्नु त नेपाली टिकटक कतिले चलाएको छ हेर्नु त, भ्युज वाइयात वाइयात कुरा गर्दैन, नभएका नभएका कुरा गरेर है, उसले पोस्ट हालेको फोटोलाई निकालेर फल्नाको बुढा भनेर लगाइदिएर, अरे यार काम गरेर खाऊ यार।
हो हो, त्यो त 100% हो। त्यही त,
तिमीहरूको त्यो फेम भनेको केही बेर मात्र हो, केही बेर हो के अरे केही बेरसम्म तिमीहरूको भिड लाग्ने मात्र हो। आफ्नो ट्यालेन्टले गर, सधैँ जिन्दगीभर तिमीहरूले साथ पनि पाउँछौ। हामी जस्तै फ्यान बनाऊ के तिमीहरूले सक्छौ भने। आयुष एलिजेले हेर त कस्तो फ्यान बेस बनाएको छ, तिमीहरूले सक्छौ? यहाँ टिकटकमा कसैको फ्यान बेस यत्तिको छ, तिमीहरूले भन्छौ नि अन्धभक्त हो, हो हामी अन्धभक्तै हो उहाँहरूको। तिमीहरूले पनि बनाउन सिक, आफूमा अन्धभक्त बनाउन सिक क्या तिमीहरूले।
त्यही मैले ब्रदर,
हामी कसरी उहाँसँग त्यतिसम्म कनेक्सन छौँ।
मैले त्यसैको इक्जाम्पल दिएको हो कि ब्रदर। अनि त्यही भनेको मैले हजुरले जुन कुरा भन्नुभयो त्यही हो कि भैँसी कहिले गाई बन्दैन, गाई कहिले भैँसी बन्दैन, मैले तिनीहरूको इक्जाम्पल त्यही दिएको हो होइन।
अनि त्यही त क्या, अनि त्यही त तिमीहरूले पनि सिक के कसरी यिनीहरूले फ्यान बनाए, किन यिनीहरू त्यो के अरे आयुष एलिजे माथि यति क्रेजी हुन्छ, आफ्नो फ्यामिलीलाई जस्तै गर्छ, भाइ बुहारी हमेसा भन्छ भनेर तिमीले पनि त्यस्तो सिक के, राम्रो कुरामा सिक होइन। जति बेला नि आछ बिचरा लाइभ नआएको एक महिना हुन लागिसकेछ, ए फल्नाको यो एउटा सकिन्छ, फेरि बहिनीमा लग्छ, बहिनीदेखि भाइमा लग्छ, भाइदेखि बामा लग्छ, आमामा लग्छ, थुक्क तिमीहरूको नालायक पशुहरू। तिमीहरूले सिकेका यही हो।
त्यो कन्टेन्ट
तिमीहरूले पो बदनाम गरेछौ नेपालीको त, अरू कसले बदनाम गरेछ? तिमीहरू जस्ता यो पाखण्डीहरू जो टिकटकका के अरे न्यायाधीशहरू, न्यायाधीश त बरु दुईतिरै हेरेर बोल्छ, तिमी त वकिलहरू हो, वकिलहरू खेदो खनेर सारा आफ्नो कन्टेन्ट केही छैन, केही एउटा ट्यालेन्ट खुबी भन्ने एउटा भुतो भाङ्गो छैन। जति बेला पनि आयुष एलिजेको नाम लिएर भ्युजका थुक्का सरमको हिजडाहरू। आफ्नो खुबीले कमाउनु हो, खुबीले कमाऊ, आफ्नो दम छ भने कमाऊ, हामी जस्तो फ्यान बेस कमाऊ। तिमीलाई कुनै ठाउँमा जाऊ त, तिमीहरू कुनै ठाउँमा गएर भन त ल है म आउँदैछु मेरो फ्यानहरू आऊ भन त, त्यो कुकुर पनि आउँदैन तिमीलाई भेट्न, तिमीलाई भेट्नलाई कुकुर पनि आउँदैन क्या तिमीहरूको फ्यानहरू भेट्न। एउटा न केही काम समाजमा न एउटा केही काम गरेछ, ए फल्नाको बुढालाई छोडा छ, एउटा राम्रो घर परिवार भएको के अरे घर परिवार भएको एउटा राम्रोसँग बसेको एउटा होइन बुढाबुढीलाई छुटाएर सिङ्गल मम बनाइदिएछ है, घर बिगार्दैछ, ठिक्क तिम्रो नालायक पशुहरू। तिमीले जानेको अरू के छ हो, त्योभन्दा गर्न के सकेछौ? एउटा घर हिजो त्यो रमेशले एउटा केटीलाई ए बुढाले त केही भने छोडे हुन्छ भनेर बिचरा हेर त उसको बुढासँग टुटाउन कति दिमाग लगाएको। त्यस्तो पनि गर्छ मान्छेले। बुढाबुढीमा सबैको झगडा हुन्छ, सबैको हुन्छ, सासु बुहारीमा हुन्छ, हरेकमा हुन्छ के। राम्रो मान्छे त त्यो हो कि जो मिलाएर राख्न सक्छ, छुटाएर राख्ने राम्रो कोहीले हुन्छ? अनि हाम्रा दिदीबहिनीहरू पनि कतिपय दिदीबहिनीहरू पनि त्यस्तै छन्, त्यस्तै पाखण्डीको कुरा सुनेर आफ्नो भएभरको त्यस्तो राम्रो घरलाई तोडेर है सिङ्गल भएर सजिलो हुन्छ भनेर कहिले तपाईँहरूले कहिले नसोच्नु कि बुढा आफ्नो फ्यामिलीलाई छोडेर एक्लै बसेर खुसी हुन्छ, सजिलो हुन्छ, नाम कमाइन्छ भनेर कहिले पनि नसोच्नु। आफ्नो परिवार भनेको परिवार हो, परिवारसँग जति सक्यो मिलेर बस्न सक्नुहुन्छ त्यति तपाईँको हिट हुन्छ, राम्रो हुन्छ, तपाईँलाई कसैले हेप्दैन। तपाईँलाई अब बुढा छोडेर त्यस्ता पाखण्डीहरू त्यस्ता होइन गोबर स्वाटहरूको कुरा सुनेर तपाईँहरूले आफ्नो बुढालाई छोडेर एक्लै बस्नुहुन्छ, तपाईँलाई कसले इज्जत गर्छ? तपाईँलाई इज्जत गर्ने भनेको यही टिकटकमा यही उस्तै उस्तै आइमेहरू जो कति छाडा आइमेले मात्र तपाईँलाई सिङ्गल मम प्राउड फिल गर्छ। भोलि बिहान तपाईँ समाज अगाडि हेर्नु त, तपाईँ एकचोटि घरदेखि बाहिर निक्लेर शिर उचा गरेर टाउको पनि हेर्न सक्नुहुन्न के। त्यही भएर तपाईँहरू यो टिकटक र यो बाहिरी रियल समाज धेरै फरक छ के, बुझ्नुभयो? त्यही भएर तपाईँहरू दिदीबहिनीहरू यस्ता पाखण्डीहरूको कुरा कहिले पनि नसुन्नु, सधैँ सत्यतामा जिउन खोज्नु कि यो टिकटकको दुनियाँबाट तपाईँले सत्यता म जिउँछु भनेर कहिले नसोच्नु।
हाम्रो समाज कस्तो छ, केमा चलिरहेछ। तपाईँहरू आफ्नो घर बिगारेर यस्ता पाखण्डीहरू कुरा सुनेर आफ्नो घर बिगारेर छोराछोरीलाई दुःख दिएर है तपाईँहरू कसरी बाँच्न सक्नुहुन्छ? तपाईँले आफ्नो मात्र सोच्ने होइन नि त, तपाईँको माइती हुन्छ, माइतीको इज्जत हेर्नु पर्यो, भोलि बिहान छोराछोरीको भविष्य हेर्नु पर्यो होइन। यस्ता यस्ता पाखण्डीको कुरा सुन्ने हो। अनि त्यो सम्झना थापा जस्ता हेर्नु त, त्यो नालायक त्यो आइमी एउटा आमालाई क्यान्सर आमाको पीडित क्यान्सर आमाको नाममा बाँचिरहेछ, सधैँ आयुष एलिजालाई गाली गर्ने अनि के अरे आमाको फोटो राख्ने अनि त्यसपछि चन्दा उठाउने, थुक्क नालायक त्यस्ता पनि हुँदो रहेछ क्या। अनि भन्छ मैले आमालाई दुःख गरेर के अरे मेडिकल गरिरहेको छु भन्छ। हामी जस्तो काम गरेर खाने मान्छेलाई, दुःख गरेर खाने मान्छे, महिनाको 60-70 हजार कमाउने मान्छेलाई त यति गाह्रो छ बस्नलाई। त्यो सम्झना थापा भन्ने एउटा काम पनि गर्दैन भनेपछि त्यो अरूको घरमा भाडामा बसेर कसरी सक्छ ल भन्नु न। तपाईँ आफूले रियल सोच्नु नि, टिकटकको नसोच्नु के। अनि बल्ल तपाईँहरूले बल्ल बुझ्नुहुन्छ कि तिनीहरू मान्छेहरू कतिसम्म नालायक र कतिसम्म मान्छेहरूलाई उल्लु बनाउँछ भनेर। तपाईँ आफू पनि त होइन, तपाईँ आफूले सोच्नु न, हाम्रो बाबाले यति कमाउनुहुन्छ, हामीले यति कमाउँछौँ, यस्तो महँगाइ छ, हामीलाई खान र बस्न यति गाह्रो हुन्छ भने त्यो सम्झना थापा कामै नगरिकन काठमाडौँ जस्तो ठाउँमा भाडामा बसेर क्यान्सर पीडितलाई उपचार गरे भन्छ होइन, आमालाई यस्तो गरे भन्छ, कसरी सक्छ ल भन्नु त? सक्दैन नि। त्यही भएर तिनीहरूका ग्रुपका कुरा सुन्नेहरू सबै पाखण्डी हुन् क्या। त्यस्ताका ग्रुपमा जसले सुन्छ नि त्यो लास्टमा उल्लु पागलै हुन्छन् क्या, बुझ्नुभयो कि भएन? त्यही भएर तिनीहरूको पछि कोही पनि नलाग्नु। तिनीहरू भनेको नालायक पशुहरू हुन्। तिनीहरूको काम भनेको अरूकोमा होइन, तिनीहरूका ग्रुप छन् के, सबै ग्रुप सबै तिनीहरू कस्तो भन्दाखेरि खुबी केही नभएका है, कन्ट्रोभर्सीले तिनीहरूलाई मतलब छैन तिनीहरूको बेइज्जत होस् नहोस्, तिनीहरूले त के भन्छ कि मलाई नाङ्गे बना है। अब बेइज्जत भन्दा पनि इज्जत हुनु पऱ्यो नि, बेइज्जत हुनलाई तिनीहरूको इज्जत भएको बेइज्जत हुन्छ हेर्नु होइन, इज्जतै छैन, छाडा काम गरेर हिँड्ने आइमाईहरू छन् है। इज्जत भएको भए त तिनीहरूले एउटा आफ्नो परिवार सम्हालेर बस्दैन ल भन्नु न। इज्जत हुने दिदीबहिनीहरूले सबैभन्दा ठुलो कुरो आफ्नो परिवार सम्हाल्छन् के। जसलाई आफ्नो इज्जतको ख्याल हुँदैन त्यो हो यस्तो गर्ने, अरूको घर टुटाउने, आफ्नो घर टुटाएर खत्तम पार्ने होइन, आफ्नो बच्चा बच्चीलाई नहेर्ने। अनि चाहिँ ऊ चाहिँ सत्य सावित्री चाहिँ फेरि उही बन्छ हेर्नु, सत्य सावित्री उसलाई ऊ जति सत्य सावित्री यो दुनियाँमा फेरि कोही पनि हुँदैन के। त्यस्ता त्यस्ता हुन्छ लफङ्गाहरू, नालायक पशुहरू भनेको तिनीहरू हुन्। त्यस्ताका कुरा नसुन्नु हेर्नु दिदीबहिनीहरू, तपाईँहरू भोलि बिहान त्यस्ताका कुरा सुनेर भोलि बिहान कहिलेकाहीँ बुढाबुढीको होइन झगडा होला, बुढाबुढीको भइहाल्छ नि होइन, ठ्यासठुस हुँदाखेरि यस्ताका ब्रोडमा चढ्नु होला, यिनीहरूले त भत्काइदिन्छ तपाईँको त्यत्रो त्यत्रो कति वर्षसम्म माया गरेर होइन, बिहा गरेर कति वर्षसम्म कतिवटा तपाईँले दुःख होइन उतार चढाव सँगै आफ्नो परिवारसँग गरेर यहाँ त्यहाँसम्म पुग्नु भएको छ। तब सानो कुरामा यस्ताको कुरा सुनेर तपाईँको जिन्दगी पनि खराब हुन्छ, तपाईँको साथमा तपाईँको परिवारको होइन इष्टमित्रको सबैको जिन्दगी खराब हुन्छ क्या। त्यही भएर यस्ता यस्ता नालायकको ब्रोडमा नि नजानु। यस्ताका कुराहरू सुनेर तपाईँले फेरि आफूलाई पनि ए यिनीहरू बोलेका सत्य नभन्नु, बुझ्नुभएको भएन। यिनीहरूले हरेक कुरा झुट बोलेका छन्, हरेक कुरा, कुनै कुरा सत्य बोलेका छन् त भन्नु त। सानो कुरालाई पनि लिएर यिनीहरूको त होइन काम भनेको घर परिवार टुटाइदिने के कामै होइन। यिनीहरूले अझैसम्म कुनै पनि रोडमा बुढाबुढी मिलाएको सुन्नुभएको छ? कुनै पनि आएर यस्तो नगर नानी यस्तो नगर भनेको सुन्नुभएको छ? हरेक बेला जान्छ बुढालाई छोड्नुपर्छ, खप्नु हुँदैन, नारीहरू अगाडि बढ्नुपर्छ, नारी भनेको यो शक्ति हो त्यो शक्ति हो भनेर हेर्नु त मान्छेलाई उल्लु बनाएर होइन, उल्लु बनाएर के अरे घर परिवार टुटाइदिन्छ हेर्नु त। त्यो के अरे राम्रो काम हो त्यो। अनि के अरे लास्टमा फेरि अनि लास्टमा भन्छ कि हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्छ। अरूको घर परिवार बिगारेर टुटाएर होइन, त्यस्तोले प्राउड फिल गर्न मिल्छ? त्यस्तोले समाजमा के शिक्षा दिन्छ ल भन्नु त। त्यस्तै त्यस्तैको कुरा सुनेर हेर्नु अहिले घर परिवार बिग्रेर कति हिँडेका छन्। अहिले यस्तै यस्तै मान्छेको अहिले धेरै होइन प्रवृत्ति बढ्नको कारणले अहिले एउटा होइन एउटा विवाह भन्ने एउटा पवित्र सम्बन्ध पनि एउटा केटाकेटीको खेल जस्तो भएको छ के।
दिदीबहिनीहरू, दाजुभाइहरू सुन्नुहोस् यो कुरा। विवाह भनेको के हो? एउटा पवित्र सम्बन्ध हो, न कसैले टुटाएर टुट्छ होइन, त्यस्तो खालको सम्बन्ध हो क्या पहिला होइन। विवाह भनेको यसको मूल्य अमूल्य हुन्छ क्या, कुनै भ्यालु नै हुँदैन क्या होइन, प्राइसलेस हो यो। भनेपछि
हेलो दाजु।
त्यस्तो सम्बन्धलाई पनि अनि त्यस्तो सम्बन्धलाई पनि यिनीहरूले मजाक जस्तो बनाइदिएर है यस्तो बनाइदिएछ क्या। एक दुईटाको हुन्छ, एक दुईजनाको हुन्छ होइन, बुढाबुढीको हुँदैन, कोही कसैको गल्ती हुन्छ होइन, त्यो भन्ने हो। त्यो भए पनि मिलाउन खोज्ने हो क्या होइन। त्यही भएर तपाईँहरू खास मेरो भन्नुको कारणहरू चाहिँ तपाईँहरू होइन तिनीहरूको कुरा नसुन्नु, भाइ बुहारीलाई सपोर्ट गर्नु, माया गर्नु है त, म यही भन्छु। ल बोल्नु न, बोल्नु सुषमा सिस।
अनि के अरे उनीहरूले चाहिँ नि के के कमेन्ट गर्छन् होइन, अनि उनीहरूलाई कमेन्ट गर्दाखेरि चाहिँ उनीहरूलाई मन दुख्नु अरे, तर एलिजालाई यस्तोसम्म गरेको छ अनि उनीहरूलाई त्यो के चाहिँ चाहन्छन् हामीदेखि उनीहरू। त्यही भएर हामी चाहिँ यसरी होइन कि उनीहरूकै लाइभ जोइन गरेर हामी बोलौँ, यसरी बोल्दा उनीहरूले सुन्दैनन् नि त।
अब तिनीहरूले ल्याउँदैन नि त सिस्टर, माथि ल्याउँदैन।
यसले हेर्नु सुन्नु है, एलिजालाई यस्तोसम्म अब लाइभ नै नआउने, मेन्टली यति धेरै टर्चर गरेको छन् उनीहरूले, अनि उनीहरूलाई चाहिँ एउटा शब्द भन्दाखेरि उनीहरूलाई यति धेरै रिस उठ्ने, यति धेरै नराम्रो भन्ने।
अनि त्यही त सिस्टर, हामीलाई तान्दैनन्, हाम्रो ब्रोडमा आउँदैन तिनीहरू। उस्तै उस्तै जो जो मान्छेहरू छन् त्यस्तै त्यस्तै मान्छेहरू बस्छन् होइन, आफ्नो ग्रुप छ तिनीहरूका। अब हामी माथि गयो भने म्युट गर्ने होइन, यस्तो गर्ने गर्छन्, राम्रोसँग बोल्दा के अरे अब त्यस्तो। अब तिनीहरूले हेर्नु न सिस्टर, अस्तिसम्म आमा आमा भनेर पुरा ढिन्डौरा पिट्यो है, आमा भनेको आमा हो, यो भनेको आमा हो।
दाजु सुन एउटा कुरा ल, एउटा कुरा।
हिजो हाम्रो आमाहरू रुँदाखेरि त्यही आमाको आँसुको मजाक उडाएर हाँस्यन् क्या तिनीहरू।
अनि तुलसाले पनि नानुलाई के के भन्नुभएको थियो नि त होइन, तर त्यो चाहिँ कहाँ हरायो त अहिले?
भनेपछि त्यस्तो कुरा छ अनि
सबैजना मिलेर एकजनालाई मात्र।
सिस्टर अलिकति बोले ल सिस्टर म अलिकति बोल्छु होइन।
एकजनालाई मात्र पेलेको।
के अरे इमोसनल, हामी आइजे फ्यामिली इमोसनल हुनु, बुहारीलाई भाइलाई भन्दाखेरि हामीलाई मन दुख्नु होइन, दुख्छ हाम्रो सबै जतिजना पनि हामी आइजी फ्यामिली अहिले जति पनि छौँ होइन, हाम्रो सबैजनाको मन दुख्छ।
हजुर हुन्छ। त्यही त, सहनै नसक्ने खालको।
तर सिस्टर मैले के भन्यो भने हेर्नुहोस् होइन, कुकुरले खुट्टा टोक्यो भनेर हामी कुकुरको खुट्टा कहिले पनि टोक्न नजाउँ होइन। हामी आइजे फ्यामिली यसको होइन, यसको डिफेन्समा यस्तो नि त, यसको डिफेन्समा चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, हाम्रो दाजुभाइहरू लागिराख्नु भएको छ, दाजुभाइहरू हुनुहुन्छ होइन, त्यसमा भइहाल्छ होइन।
तर उनीहरू त भुकेको भुकै गर्छन्, कति धेरै भुक्छन्, आज भुक्छन् भोलि।
त्यसमा हामीले यति धेरै चाहिँ इमोसनल नहौँ बहिनी, के अरे सिस्टर। अब जे होस् तपाईँको त्यो माया तपाईँको बोलीमा छचल्किन्छ, तपाईँले लेखेका कुराहरूमा छचल्किन्छ, हामीलाई पनि रिस उठ्छ, सबैलाई रिस उठ्छ। तर हामी चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि चाहिँ हामी चाहिँ तिनीहरूको लेभलको हामी मान्छे होइन होइन। तिनीहरूको उसको गर्नको लागि हाम्रो दाजुभाइहरू छँदैछन् होइन, हाम्रो दाजुभाइहरूले गरी पनि राख्नु भएको छ होइन। त्यही हो। अब तिनीहरूले चाहिँ अघि पनि मैले हजुरलाई भनिसकेँ, हामी तिनीहरूको लाइफमा पनि नजाउँ, तिनीहरूको वास्ता पनि नगरौँ। अहिलेको अवस्थामा हाम्रो बाबु नानी जबसम्म टिकटकमा उनीहरू बिजी छन् होइन, बिजी भएको कारणले गर्दाखेरि अलिकति एक्टिभ हुन सकिरहेको छैनन्। यो अवस्थामा चाहिँ तिनीहरूको नेगेटिभिटी कुरालाई चाहिँ एकदम के अरे पेल्नको लागि हामीले आयोजक जनता पनि जति धेरै आयोजक जनता एक भएर के अरे एकबद्धता भएर चाहिँ हाम्रो भाइ बुहारी नानीको चाहिँ राम्रो राम्रो कुराहरू टिकटक बनाऊ, त्यहाँदेखि बाबुले 3टा गाना गाएको छ त्यसमा टिकटक बनाऊ, उनीहरूले म्युजिक भिडियो खेलेको छ सोलमेटको, त्यसमा के अरे त्यसमा पनि गएर टिकटक बनाएर भाइ बुहारी नानीको राम्रो राम्रो कुराहरू देखेर पहिले पहिलेका लाइभहरूको चाहिँ के अरे ऊ काटेर होइन, केही राम्रा राम्रा भागहरू काटेर चाहिँ पुरै टिकटक उसमा चाहिँ फैलाउँ कि हाम्रो बाबु नानीहरूलाई यो फिल होस् कि हाम्रो चाहिँ आयोजक जनता मलाई हामीलाई माया गर्ने हाम्रो आयोजक जनता यति धेरैजना हुनुहुन्छ, हामीलाई यसमा चाहिँ कुनै पनि हामी चाहिँ ऊ गर्नु डगमगाउनु पर्ने जरुरी छैन भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा प्राउड फिल गराएर होइन, उनीहरूलाई हौसलामा हौसला देखाएर चाहिँ खुसी बनाएर चाहिँ हामीले अगाडि लिएर जानुपर्छ होइन। तिनीहरूको कुरालाई चाहिँ जस्तो एउटा कुरा के भन्छु भने जस्तो मैले तपाईँलाई एउटा के भन्छु भने सिस्टर, जस्तै कुनै व्यक्तिले मलाई गाली गरिरहेछ अरे, मैले इक्जाम्पल दिएँ, मलाई कुनै व्यक्तिले मलाई गाली गरिरहेछ, उसले गाली गरेको यो मैले आफूले भोगेर आएको कुराहरू है, मैले चाहिँ सेयर गर्दैछु जति पनि कुरा बोल्छु। अनि मलाई बेसरी त्यसले गाली गरिरहेछ अरे, अनि गाली गर्छ, अब त्यसलाई मैले त्यसलाई गाली गर्नु बित्तिकै तुरुन्तै मैले त्यसलाई चाहिँ रिएक्सन गरेर गाली गऱ्यो भने पो त्यसले मलाई गाली गर्छ त, मलाई आज गाली गर्छ, भोलि गर्छ, पर्सि गर्छ, अनि त्यसले वास्तै नगरेपछि चाहिँ त्यसको मन आफै मरेर जान्छ कि।
त्यही गर्नुपर्छ। हामी चाहिँ एउटा मानव हौँ होइन, हामी मानव उसमा चाहिँ अगाडि जानुपर्छ।
होइन, तर एलिजाले एउटा शब्द भनेको छैन नि, यत्रो भइसक्यो एउटा शब्द बोलेको छैन नि त। तर उनीहरूले चाहिँ के भन्दैछन् अहिले उमेरको बारेमा होइन, अनि बिहेको बारेमा त्यतिसम्म किन ढाँट्नु, त्यस्तोसम्म किन अरूलाई नराम्रो देखाउनु?
केही होइन यार, त्यो सिस्टर यार, त्यहाँ त्यस्तो केही होइन। मैले तपाईँलाई यहाँ सुन्नु, एउटा कुरा यार सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु ल, अहिले पनि सिस्टर म एउटा कुरा भन्छु, त्यो मलाई अन्यथा नसोच्नु होला होइन।
हवस्।
मैले चाहिँ तपाईँलाई के भन्छु भने तिनैकै त्यही कुराहरूले चाहिँ हाम्रो आयुजे जनतादेखि लिएर आयुजेलाई चाहिँ अलिकति विक्षिप्त बनाउने अनि अलिकति चाहिँ भ्रामात्मक कुराहरू चाहिँ फैलाएर चाहिँ अलिकति विक्षिप्त बनाउने, अलिकति कस्तो कस्तो फिल गराउने, एकदम लो फिल गराउने उनीहरूको षड्यन्त्र हो क्या त्यो। तपाईँ यति बुझ्नु, उनीहरूको षड्यन्त्र हो। के तपाईँले देख्नु भएको छैन हिजो? उसलाई देखिँदैन हामीले, तपाईँ उसलाई एनालाइसिस गर्न सक्नुहुन्न, हाम्रो आइजो फ्यामिलीले एनालाइसिस गरेको थिएन। हिजो हामी अहिलेसम्म 2.5 वर्षको ठाउँमा हामी आउँदाखेरि हिजो के अरे हाम्रो भाइ कस्तो थियो, हाम्रो नानी कस्तो थिइन् होइन, उनीहरू कसरी जोडिएर आए, उनीहरूले त हरेक उसको कुरा सबै सोसल मिडियामा उदाङ्ग बनाएर आएको छ कि उनीहरूलाई हामीले एउटा उनीहरूको एउटा खुल्ला किताब हो कि उनीहरूको सबै पढ्न सकिन्छ कि। त्यसदेखि अहिलेसम्म आउँदा त्यही कुरा भन्दैछु मैले हिजो पनि भनिरहेको थिएँ, अब हजुरले सुन्नुभयो कि सुन्नु भएन सिस्टर होइन, एउटा यस्तो यस्तो म्यासेजहरू लेखेर तिनीहरूले चाहिँ एउटा षड्यन्त्र गरेर नभएको कुराहरूलाई चाहिँ एउटा कथा कहानी बनाएर म्यासेज आइज जनतामा चाहिँ फैलाएको छ। मैले जति नै भनेको छु त्यो नचाहिने म्यासेज आयो भने जसले म्यासेज त्यो फरवर्ड गरेको छ म्यासेज डिलिट ब्लक गर्ने चिलमा, त्यही हो। अनि तिनीहरूले भन्दै मैले अघि पनि भनेको छु तपाईँलाई यति, तपाईँ यति चिन्तित हुन चाहिँ हामी आयुष जनता चिन्तित हुन चाहिँ यति उ छ कि जस्तै मैले बसेर यहाँ बसेर त्यो भैँसी गाई हो, त्यो भैँसी गाई हो, त्यो भैँसी गाई हो, त्यो के अरे माटो ढुङ्गा हो, त्यो माटो ढुङ्गा भनेर चाहिँ त्यो के अरे भैँसी चाहिँ गाई भयो भने हामी अलिकति चाहिँ अलिकति यसरी हुनलाई पनि अलिकति स्वाभाविक पनि हो। तर हामीलाई कन्फर्म थाहा छ कि त्यो भैँसी गाई हुनै सक्दैन, त्यो ढुङ्गा माटो हुनै सक्दैन। यसरी बस्ने हो कि हामीले, यसरी मन बुझाउने हो कि। अनि अहिले चाहिँ हामीलाई चाहिँ यति जरुरी छ कि हामी आयोजी फ्यामिली चाहिँ सबै एकजुट भएर एकट्ठा भएर चाहिँ हाम्रो भाइ बुहारीलाई चाहिँ एकदम अहिले उनीहरू के अरे टिकटक उसमा प्लेटफर्ममा एक्टिभ हुन नसके पनि उनीहरू जबसम्म एक्टिभ हुँदैन, एक्टिभ भएपछि त फरीमा पुरै कुदिहाल्छ। एक्टिभ नभएसम्म हामी आइजे फ्यामिलीले उनीहरूको राम्रो राम्रो टिकटक बनाएर उनीहरूको पुराना क्लिपहरू काटेर हालेर राम्रा राम्रा कुराहरूको मात्रै उनीहरूले डोनेट गरेका कुराहरू, उनीहरूले कालीकोटमा गएर चाहिँ रात वितरण गरेका कुराहरू, बिरामीहरूलाई वितरण त्यो छ नि क्लिपहरू सबै त्यो पुरै फरीमा कुदाइदिउँ न। त्यो हो नि हामी त साथी त फल्नाले यो भन्यो त्यसलो त्यो होइन। तपाईँले एउटा मनैदेखि माया गरेको छ, मैले मनैदेखि माया गरेको छु भने फरिवर आयुजे एकदम विश्वास हो, विश्वास कहिले पनि टुट्दैन। तपाईँ सत्यलाई साथ दिनुहुन्छ भने सत्यको अवश्य पनि विजय हुन्छ, अवश्य नै विजय हुन्छ। त्यो केही पनि होइन, हामीले देखेर आएको हो नि त, ऊ गरेर आएको हो नि त। अनि त्यो त भ्रमात्मक कुरा हो कि तिनीहरूले भ्रमात्मक फैलाएको, त्यसले गर्दाखेरि चाहिँ केही पनि हुँदैन। अब धेरै नै बोल्छन् भने हाम्रो दाजुभाइहरूले पनि छोड्दैनन्, हाम्रो दाजुभाइहरूले पनि।
अब तपाईँको सुन्नु न, तपाईँको पहिला तपाईँको उही त्यस त्यो नानु सिंहले पनि त्यो के अरे भोइस रेकर्ड भाइरल हुँदा होइन मैले त चिनेको थिएन होइन, म त उसलाई चिन्दै चिन्दैन भनेर कति ढाँटे हेर्नु। अनि लास्टमा त मान्छेले त बुझ्यो नि त, अस्ति त्यहाँ के अरे ओपनिङमा जाँदा बुझ्यो नि, ए यसले त ढाँटेको रहेछ, यो त यसकै ग्रुप रहेछ, यिनीहरू त मिलेर छोरालाई गिराउनलाई लाएको भनेर। हेर्नु त अहिले कतिजना मान्छेले बुझेको छ, भाइलाई कति माया देखाएको छ। हेर्नु यो गोबर स्वाटहरू बाहेक अरूले हेर्नु त कति धेरैले माया देखाएको छ, हेर्नु भएको छ। मान्छेलाई यो के अरे झुट धेरै बेर टिक्दैन के, झुटले मान्छेलाई किनकि भन्दाखेरि आइसिएली चाहिँ एकदम होइन फेमस, टिकटकदेखि लिएर सोसल मिडियामा धेरैमा फेमस होइन छन् नि त। त्यही भएर उसका कुराहरू जसले गरे पनि सानो कुरा पनि एकदम ठुलो तरिकाले भाइरल हुन्छ के होइन, फरीमा कुद्छ होइन, तर फेरि धेरै बेरसम्म टिक्दैन के असत्य। हेर्नु त अहिले आमाको कालो करतुत देखेनन् मान्छेहरूले, सबैले छलङ्ग उसको कालो करतुत देख्यो, कस्तो रहेछ आमा, सुरुमा रुएर आयो, रुएर माइतीलाई दोष देखायो, छोरालाई दोष देखायो, यो भने त्यो भने, बुहारीलाई देखायो, लास्टमा के अरे भोइस रेकर्ड भाइरल भयो, मैले चिन्दैन भने ढाँट्यो, लास्टमा उहीसँग छोरालाई हिजडा है छक्का कति नराम्रो नराम्रो गाली दियो छोरालाई, त्यस्तैसँग गएर अहिले हेर्नु त यो नानु सिंह मिल्दाखेरि मान्छेहरूले बुझ्यो नि त, आमा नै अगतिले रहेछ, आमाकै प्लानिङ रहेछ छोरा बिगार्न भनेको थाहा भयो त।
अनि अहिले चाहिँ फेरि
त्यही भएर चाहिँ सुन्नु न सिस्टर,
अनि तुलसाले यसो अरे दाजु, तुलसाले सुन्नुहोस् न, तुलसाले यसो भनेको अरे हाम्रो बाबु त सोझो छ, थाहा थिएन, उसको आमाले भनेपछि मात्रै थाहा भएर एलिजा भागेको, त्यस्तोसम्म कस्तो नराम्रो कुरा भन्छन् अनि हामी कसरी सहनु, कसरी सहनु?
अरे त्यस्तो पछि नै नलाग्नु सिस्टर, त्यस्तो पछि नै नलाग्नु।
होइन, त्यस्तो त भनेर त्यस्तो भन्नेले भन्छ त्यो अगतिलो
तपाईँले
सहनै नसकेर दाजु, त्यही भएर म कहिले लाइभ जोइन गर्दिनँ कि, तर तपाईँहरूलाई देखेर सहनै नसकेर हामी
यस्तो। होइन होइन, ठिकै छ, तर
ल तपाईँ यसो गर्नु,
पनि बोल्नुपर्छ।
यस्तो
हेलो सिस्टर, ब्रदर, म एकछिन भन्छु सिस्टरलाई। तपाईँ सिस्टर हेर्नुहोस्, कति पनि चिन्ता नहुनुहोस्, हाम्रो बाबु नानी त्यस्तो छैन, हामीले सुरुदेखि हेरेर आएको छौँ। उहाँहरूले हरेक कुराहरू कमिटमेन्ट गरेको छ। आज भाइ नानीपछि हामी
तपाईँलाई अब कतिको विश्वास लाग्छ त्यहीमा डिपेन्ड गर्छ। खै हामीलाई त, हामी त खुल्लम छौँ, हामीलाई त केही टेन्सनै छैन।
त्यसमा डिपेन्ड हुनुहोस्। होइन
मलाई
मान्छेले 2
सिस्टर, मैले तपाईँलाई भने
त विश्वास लाग्दैन, प्याट्टकै लाग्दैन।
वर्षदेखि
म झन् फर्स्टैदेखि हेरेको होइन, मलाई त प्याट्टकै लाग्दैन, तर मन दुख्छ नि त।
अनि 2 वर्षदेखि हाम्रो 2 वर्षदेखि भाइ बुहारीलाई कति मन त दुख्छ, माया गर्ने दुख्छ, तर हामीले मन दुखाएर पनि फाइदा छैन नि त, होइन? तर त्यही भएर मैले के भन्छु भन्दाखेरि होइन, अब रोक्नु न दिदी, एकछिन रोक्नु।
तिनीहरूको कुरा यो बोर्डमा आएर नगरौँ है। ल हाम्रो अब राम्रो राम्रो कुरा गरौँ ब्रदर।
त्यही के
ल एकदम मोटिभेटको कुरा गर्नुहोस् ल ब्रदर, छोडिदिउँ त्यस्ता खातेपातेहरूको कुरा, त्यस्ता घाँस पात।
ल ल मैले त्यो।